प्राप्त गरेर राम जानुभयो। रामले गएर धनुषलाई उठाइदिनु भयो। धनुषलाई उठाएर प्रत्यञ्चा चढाउँ है भन्दै गर्दा डडाङ्गसँग धनुष भाँचियो सज्जन दुई टुक्रा भएर उखु भाँचिए जस्तो भएर भाँचियो। सीताले स्वयंवरको माला रामका गलामा लगाइदिनु भयो। राम र सीताको बडा विधिवत विवाह भयो। साथै गएका लक्ष्मण जनक राजाले सोध्नुभयो, महाराज तपाईहरू कति भाइ भनेर सोध्नुभएछ। चार भाइ हामी भने। तुरन्त चारै भाइलाई बोलाइयो। भरत र शत्रुघ्न मावला जानुभएको थियो, उनीहरूलाई पनि बोलाइयो, चारै भाइलाई बोलाइयो। अयोध्या नगरीबाट राजा दशरथलाई बोलाइयो, छोराहरूको विवाह हुँदैछ आउनुहोस् तपाईँ पनि जन्ती लिएर। बेहुलै बिना जानुभएछ क्या महाराज दशरथ, होइन? जानुभयो बिहेमा तर बेहुलो छैन क्या, जन्ती मात्रै लिएर जानुभयो। जनक राजाले रामलाई सीता दिनुभयो, भरतलाई माण्डवी प्रदान गर्नुभयो, लक्ष्मणलाई उर्मिला दिनुभयो भने शत्रुघ्नलाई श्रुतकृति नाम गरेकी कन्या दिनुभएछ। चारैजनाको विवाह जनकपुरमा सम्पन्न भयो। लिएर अयोध्या नगरीमा आउनुभयो। अयोध्या नगरीमा भव्य स्वागत भयो राजा रामको। समय व्यतीत हुँदै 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 गयो। रामको कथा बडा दिव्य छ। एक समयमा एकछिनमा 5 मिनटमा 10 मिनटमा गान गरेर सकिँदैन सज्जनले। समय व्यतीत हुँदै गयो। रामको राज्याभिषेकको समय आएपछि कैकेयीले वरदानमा रामलाई वनवासको वरदान मागे। रामले स्वीकार गर्नुभयो। लक्ष्मण र सीतालाई साथमा लिएर राम वनवास हुनुभयो। वनवासकै क्रममा अनेक दैत्यहरूको संहार गर्दै गर्दै राजा रामले वनवासको जीवनलाई व्यतीत गर्दै जाने क्रममा सीताको हरण रावणले गर्यो। रावणलाई खोज्दै जाँदा सुग्रीवसँग मित लाउनुभयो। जटायुसँग भेट भयो। जटायु भनेका दशरथजीका मित हुनुहुन्थ्यो। आज रामले सम्झिनुभयो, जटायुलाई भेट गर्नुभयो। जटायुलाई भेट गरेर सीताको बारेमा जटायुबाट नै धेरै कुराहरू बुझ्नुभयो रामले। यता लिएर गएको छ रावणले भनेर जटायुले भनेको। रामको अगाडि जटायुले प्राण त्यागिदिनु भयो। पितालाई सम्झेर रामले नै जटायुको अन्तिम संस्कार सम्पन्न गरेर सीताको अन्वेषणका निम्ति अगाडि बढ्नु भएको थियो र सुग्रीवसँग भेट भएको, हनुमानसँग यहाँ भेट भयो। बालीको अन्त्य गरिदिनु भयो। वानर सेनाहरू तयार गर्नुभयो। रामेश्वरमको निर्माण गरेर, राम सेतु निर्माण गरेर लङ्कामा कुरेर लङ्कामा पुगेर रावण आदि समस्त दुष्टहरूको संहार गरेर सीतालाई फर्काएर लिएर आउनुभयो। अयोध्या नगरीमा जोगी जस्तै बनेर बस्नुभएका भरतजीले रामको अत्यन्त ठुलो स्वागत जनाएर राम र सीतालाई अयोध्या नगरीमा प्रवेश गराउनुहुन्छ। लिएर गएर राज सिंहासनमा आसीन गराउनुभयो, राजमुकुट लगाइदिनु भयो। आज उपरान्त राजा राम बनेर, राम राजा बनेर रहन थाल्नुभयो। भनिन्छ रामको राज्यमा कतै दुःख थिएन, कष्ट थिएन, रोग थिएन, व्याधि थिएन अरे क्या, जरावस्था थिएन कसैलाई पनि। त्रेतायाम वर्तमानायाम कालः कृत समो भवत रामे राजनि धर्मज्ञे सर्वभूत सुखावहे। सबैजना प्रजाहरू सुखी थिए, रोग थिएन, कष्ट थिएन, व्याधि थिएन, केही थिएन, सब सन्तुष्ट थिए। सदा सर्वदा एकनासे समय रहँदैन सज्जन। एक दिन एउटा धोबीले भन्दै रहेछ क्या आफ्नी बुढीलाई कुट्दै नि, आफ्नी पत्नीलाई चढाइ कुट्दै भन्दो रहेछ, म त्यो राम जस्तो स्त्री लोभी होइन, बा त कहाँ गएर बसेर फेरि फर्केर मेरा घरमा आउँछस्, जा त मेरो घर छोडेर भन्दै रहेछ। कसैले ल्याएर सुनाइदिए रामलाई, राम यस्तो यस्तो छ है, फलानाले त बुढी कुट्दै थियो गएर। रामले पनि विचार गर्नुभयो, अपयश फैलिनुभन्दा, मेरो कुल नष्ट हुनुभन्दा, कुलमा कलङ्क लाग्नुभन्दा बरु सीतालाई त्यागिदिन्छु। लक्ष्मणका साथ लगाएर सीतालाई वाल्मीकि ऋषिका आश्रममा छोडिए। त्यहीँ गएर कालान्तरमा गएर लव र कुश जन्मेका हुन्। यिनै लव र कुशले रामलाई, रामको चरित्र यिनै लव र कुशले बताए सज्जनबिन। कसरी राम यतिखेर गएर रुनु भएको छ, जब लव र कुशले रामले सीतालाई जङ्गलमा लगेर छोडेको यो परिदृश्य जब गान गरे नि त्यतिखेर राम रुनु भएको छ। रामको चरित्रलाई नमन गर्दै आउनुहोस्, हामी अगाडि बढौँ। सूर्य वंशलाई प्रणाम गर्दै हामी चन्द्रवंशतिर प्रस्थान गरिरहेका छौँ। चन्द्रवंशमा प्रवेश गर्नु पर्दा सुरुबाट हामी हेरौँ। अथातः श्रूयतां राजन वंशः सोमस्य पावनः। चन्द्रवंश अत्यन्त पावन छ। विष्णु भगवानका नाभि कमलबाट ब्रह्माजी, ब्रह्माजीबाट अत्रि, अत्रिबाट चन्द्रमा, चन्द्रमाका छोरा बुध, बुध र इलाबाट पुरुरवा हुँदै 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 यो वंश अगाडि बढ्दै गयो। अगाडि गएर यति, ययाति, संयाति, वियति आदि गरेका पुत्रहरू यही चन्द्रवंशमा उत्पन्न भएका हुन्। यसरी नै गएर ययातिका दुई पत्नीहरू देवयानी र शर्मिष्ठा भए। 5 सन्तानहरू उत्पन्न भए, यदु, तुर्वसु, दुर्ह्यु, अनु र पुरु। कान्छो पुरुले आफ्नो युवावस्था बाबुलाई दिएको थियो। अन्त्यमा गएर बाबुलाई पनि विरक्त भएछ। सम्पूर्ण राज्य कान्छोलाई समर्पण गरेर, पुरुलाई समर्पित गरेर भगवानको भजन गर्न जानुभयो। हे परीक्षित, यसरी राज्य गर्दै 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 जानुभयो। यसै वंशमा दुष्यन्त नाम गरेका राजा हुनुभयो। दुष्यन्तबाट भरत हुँदै हुँदै भरत वंशमा परीक्षित तिम्रो पनि जन्म भएको हो। यसै वंशमा पछि गएर पुरु भए। पुरुका वंशमा पछि गएर यदुको जन्म भयो। यदुको वंशमा नै हो गोविन्द भगवानको प्राकट्य भएको। गोविन्द भगवान की। यदु वंशमा अजमीत नाम गरेका राजा भए, देवमीत नाम गरेका राजा भए, त्यसै गरेर गएर सुरसेन नाम गरेका राजा भए। यिनै सुरसेनका वसुदेव आदि गरेका 10 भाइ छोराहरू थिए। यी वसुदेवका देवकी, पौरवी, रोहिणी आदि गरेका अनेकौं पत्नीहरू थिए। वसुदेव र देवकीका गर्भबाट वसुदेव र देवकीका सन्तान बनेर 8 जना सन्तानहरू उत्पन्न भए। आठौं सन्तान बनेर भगवान गोविन्द आउनुभयो र एउटी कन्या पनि भएकी थिइन् हे परीक्षित, जसको नाम थियो सुभद्रा। यी सुभद्रालाई हे परीक्षित तिम्रा हजुरबा अर्जुनले विवाह गर्नुभएको थियो। यी सुभद्रा तिम्री हजुरआमा हुने परीक्षित। यसरी कृष्ण कथा सम्पन्न भयो भनिदिएपछि राजा परीक्षित चकित बन्नुभयो। गोविन्द भगवान की जय। छक्क पर्नुभएका राजा परीक्षितले आँखाभरि आँसु पारेर भन्नुभएछ क्या अहिले, कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञां चोभयवंशानां चरितं परमद्भुतम्। अवतीर्य यदोर्वंशे भगवान् भूतभावनः कृतवान् यानि विश्वात्मा तानि नो वद विस्तर। एकछिन पर्खिनु भएछ। राजा परीक्षित आँखा टिलपिल भइरहेका छन्, कृष्ण कथा सुन्न पाइन भनेर। सायद गुरुदेवलाई म प्रति दया लाग्यो होला, म भोकाएँ भन्ने लाग्यो होला, म तिर्खाएँ भन्ने लाग्यो होला। 4 दिन भयो कथा सुनेर बसेका परीक्षित हल्लिएका छैनन्। अहोरात्र कथा चलिरहेको छ। राजा परीक्षितले अनन्य भावले भन्नुभयो, हे गुरुदेव, नैसाति दुस्सह चुन्मा त्यक्तोदमपि बाधते पिबन्तौ त्वन्मुखाम्भोज च्युतं हरिकथामृतम्। हे गुरुदेव, हजुरले सूर्यवंश राम्ररी वर्णन गर्नुभयो, चन्द्रवंशभित्र पनि प्रवेश गरेर एक एक सन्ततिहरूको व्याख्यान गर्दै आउनुभयो। कृष्ण कथालाई सकिदिनु भयो त अनि एकै श्लोकमा किन ठग्नुभयो प्रभु? कृष्ण कथा सुन्न चाहन्छु म। गोविन्द भगवानलाई कसैले भन्छन् देवकीको छोरो भन्छन्, कसैले भन्छन् होइन होइन यशोदाको छोरो भन्छन्। कृष्ण र बलरामलाई कसैले देवकीको सन्तान भन्छन्, कसैले भन्छन् होइन होइन बलराम त रोहिणीको छोरो पो त भन्छन्। हे गुरुदेव, के हो यो? यो रहस्य बताइदिनुहोस् गुरु। हे गुरुदेव, यदि तपाईँलाई लाग्दैछ म भोकै छु तिर्खै छु भने चिन्ता नमान्नुहोस् गुरुदेव, म तृप्त छु, अघाएको छु। मलाई न भोकले सताएको छ, न तिर्खाले सताएको छ, न निद्राले सताएको छ। म तृप्त छु। हजुरका मुखारविन्दबाट निस्केका अमृतमय प्रवचनहरूलाई सुनेर म तृप्त बनिरहेको छु गुरुदेव।
मलाई कृष्ण कथा श्रवण गराउनुहोस् भन्दै हुनुहुन्छ। दशम स्कन्धमा हामी प्रवेश गरिसकेका छौँ। राजा परीक्षितको यो मनसायलाई बुझेर सुखदेवजी भन्नुहुन्छ, हे परीक्षित, अब बल्ल तपाईँ कृष्ण कथा सुन्न योग्य बन्नुभयो, आउनुहोस्। जब यस धराधाममा कंस आदि गरेका दुष्टहरूको अत्याचार बढेर गयो, हिंसा हत्या आतंक बढेर गयो, दुराचार पापाचारहरू बढेर गए, यी धरती माता थर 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 काम्न थालिन्। तुरन्त गौको रूपलाई धारण गरेर स्वर्गलोकमा पुगिन्। देवराजेन्द्रलाई गएर भनिन्, हे देवराजेन्द्र, मेरो आपत्तिलाई शान्त गरिदिनुहोस्। देवराज इन्द्रसँग कुनै उपाय थिएन, गौमातालाई लिएर ब्रह्मलोकमा जानुभयो। इन्द्रादि देवताहरूका साथमा ब्रह्मलोकमा पुगेकी गौमाता त्यहाँबाट ब्रह्माजीले लिएर छिँदै जानुभयो। क्षीर सागरमा गएर भगवानसँग प्रार्थना गर्नुभयो, के गर्नु प्रभु? ब्रह्मा तदुपधार्याथ सह देवैस्तया सह। ब्रह्माजीले गएर भगवानलाई स्तुति गर्नुभयो, हे प्रभु, सहस्रशेरेखा पुरुष सहस्राक्ष सहस्रपात सभूमिगुं सर्वतस्पृत्वात्यतिष्ठ दशाङ्गुलम। हे विराट स्वरूप भगवान, हे हजारौं हजार शिरहरू हुनुभएका भगवान, हे हजारौं हजार हातहरू हुनुभएका प्रभु, हे हजारौं हजार अङ्ग प्रत्यङ्ग हुनुभएका प्रभु, हामी कसको शरणमा जाउँ? हामी हजुरका शरणमा आएका छौँ। गौमाताको दुःख कसरी हरण होला? हजुरलाई हजुरको प्रतिज्ञा थाहा छ प्रभु? हजुरले एउटा प्रतिज्ञा गर्नुभएको छ कि यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। त्यति मात्रै होइन प्रभु, परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो वचनलाई कहिले पुरा गर्ने प्रभु? अब यहाँभन्दा अधिक अत्याचार, पापाचार, दुराचार कति हुन बाँकी छ संसारमा र हजुरको आगमन होला प्रभु, के गरौँ हामी? भगवानले तुरन्त भनिदिनु भयो ब्रह्मादि देवताहरूलाई, हे ब्रह्मादि देवताहरू, निश्चिन्त बन्नुहोस्, म अवश्य आउनेछु। भगवानले देवता इन्द्रादि देवताहरू लगायत गौमातालाई भन्नुभयो, हे गौमाता सुन्नुहोस्, वसुदेव गृहे साक्षात् भगवान पुरुषः परः जनिष्यते तत्प्रियार्थं सम्भवन्तु सुरस्त्रियः। ब्रह्माजी भन्नुहुन्छ सबै देवतागणहरूलाई आह्वान गर्दै सम्बोधन गर्दै, हे देवगणहरू सुन्नुहोस्, भगवान कहाँ हुनुहुन्छ? वसुदेव गृहे, वसुदेवका घरमा आउनुहुनेछ। यतापट्टि वसुदेव र देवकीको विवाह जब कंसले गरिदियो, कंसले आफ्नै खर्च खर्चेर आफ्नै काकाकी छोरी देवकीको विवाह वसुदेवसँग गरिदिएको छ। उग्रसेनका कंस आदि गरेका 9 भाइ छोराहरू थिए भने सुरसेनका वसुदेव आदि गरेका 10 भाइ छोराहरू थिए। यी वसुदेवसँग देवक राजाकी छोरी देवकीको विवाह भयो। यी कंसका काका बहिनीलाई अत्यन्त प्रिय मान्ने प्रेम गर्ने कंसले विवाह गरेर यो विवाहको सम्पूर्ण खर्च म आफै गर्छु, म आफै भोग गर्छु भन्ने संकल्प अन्तर्हृदयमा लियो। विवाह कार्य सम्पन्न भयो। विवाह कार्य सम्पन्न भएपछि कंसले देवकी र वसुदेवजीलाई म आफै पुर्याएर आउँछु भनेर रथमा हाँकेर लिएर जाँदै हुन्छ। यतिखेर गएर आकाशवाणी हुन्छ, हे कंस, त जसलाई रथमा राखेर लिएर जाँदैछस् यसको आठौं गर्भ नै तेरो मृत्युको कारण बन्नेछ। बस यही आकाशवाणीलाई सिद्ध गर्नका निम्ति आज भगवान वसुदेव गृहे साक्षात भक्तवत्सल भगवान की।
यो आकाशवाणीलाई सुनेर कंसले वसुदेव र देवकीलाई बन्दी गृहमा बन्दी बनाएर राखेको छ। महाराज कहाँ घर भयो त भनेर भन्नुहुन्छ होला नि त, होइन? त्यो त घर होइन, जेलखाना हो त भन्नुहुन्छ होला नि त। भन्दा यहाँ भनिदिनु भयो, गृहिणी गृह मुच्यते, पत्नी लिएर जहाँ बसिन्छ त्यही घर हो। पत्नी लिएर हामी याक्सामा बस्यौँ भने घर त्यही हो, पत्नी लिएर हामी यसो टेन्ट हालेर बस्यौँ भने घर त्यही हो। गृहिणी गृह मुच्यते, बस पत्नी जहाँ छिन् त्यही घर हो। यसरी भगवान प्रकट बनेर आउनुहुनेछ। बस योगमायालाई साथमा लिएर आउनुहुनेछ। तपाईहरू सबैको दुःख कष्टहरूलाई हरण गर्नका निम्ति भगवान आउँदै हुनुहुन्छ। हे देवगणहरू हो, बस यति गर्नुहोस् तपाईँहरूले पनि कि मथुरा मण्डलीमा गएर, ब्रज मण्डलमा गएर कुनै न कुनै रूपमा अवतरित बन्नुहोस्। तपाईँहरू पनि कोही गाई बन्नुहोस्, कोही घाँस बन्नुहोस्, कोही बाछा बन्नुहोस्, कोही नदी नाला बन्नुहोस्, के के बन्नुपर्ने छ आफ्नो इच्छाले बन्नुहोस्, जानुहोस्। भगवानको कार्यमा सहयोग गर्नका निम्ति तपाईँहरू पनि सबैजना ब्रजभूमिमा गएर प्रकट बन्नुहोस् भनेर ब्रह्माजीले गौमाता लगायत समस्त देवगणहरूलाई आज आफ्नो आफ्नो स्थानतिर पठाउनु भयो। यतापट्टि विवाह कार्य सम्पन्न भएर जब कंसले आकाशवाणी सुन्यो, आकाशवाणी सुनिसकेपछि यी देवकी मेरो मृत्युको कारण रहेछन् भनेर काट्नलाई तयार भयो। चुल्टी समातेछ क्या, चोटी समातेछ देवकीको। देवकीको चोटी समातेर रथबाट भुइँमा झारेर तलवार निकालेर, म्यानबाट तलवार निकालेर काट्नलाई आँटेपछि वसुदेवले हात जोड्नुभयो, महाराज अनर्थ गर्दै हुन्छ तपाईँ, यसो नगर्नुहोस्, तपाईँको कलङ्क बढेर जानेछ। म एउटा वचन तपाईँलाई दिँदैछु महाराज, न यस्यास्ते भयम सौम्य। हे महाराज, यो देवकीबाट त तपाईँलाई डर होइन नि त, यसले त तपाईँको केही बिगार्दैन नि त, यसबाट उत्पन्न हुने सन्तानद्वारा तपाईँलाई डर होइन। बस देवकीका गर्भबाट उत्पन्न हुने सबै सन्तानहरू तपाईँलाई दिउँला, देवकीको ज्यान जोगाइदिनुहोस्। आज आफ्नी पत्नीको प्राण जोगाउनका निम्ति वसुदेवजी अगाडि उभिनुभयो, शिर थापिदिनु भयो, बोला बरु मलाई मार्नु, बोलो मलाई मार्नुहोस् दाजु, तर देवकीलाई बचाइदिनुहोस्, तपाईँको विश्वासका निम्ति म यिनका सन्तानहरू दिउँला। यति भनेपछि कंसले भन्यो, त्यसो भएदेखि एउटा शर्त मेरो पनि छ, सुन्नुहोस्। जबसम्म 8जना सन्तान देवकीले जन्माउँदिनन् तबसम्म मेरो जेलखानामा बस्नुपर्छ, मन्जुर छ? वसुदेवले यसो हेर्नुभयो देवकीपट्टि, भर्खर विवाह गरेर घर पनि पुर्याइएको छैन, आपत्तिको घडी यहीँबाट सुरु भयो, सँगै बस्न पाइन्छ भने ठिक छ भनेर स्वीकार गर्नुभयो, सँगै बस्न पाइन्छ भने ठिक छ भनेर स्वीकार गर्नुभयो, जेलखानामा बस्नुभयो। एकपछि अर्को गर्दै गर्दै 6जना सन्तान उत्पन्न भए जेलखानामा। पहिलो सन्तानको नाम थियो कीर्तिमान नाम गरेको छोरो जन्मियो। यो कीर्तिमानलाई लगेर वसुदेवजीले कंसको हातमा दिनुभयो। कंसले फर्काइदियो, नानी मलाई चाहिँदैन, मलाई आठौँ हो चाहिएको। नारदजी जानुभयो र कंसलाई भन्नुभयो, महाराज एउटा कमलको फुल लानुभएको रहेछ क्या, 8वटा पत्ता भएको कमलको फुल लानुभएको रहेछ महाराज, यसमा कुन चाहिँ पहिलो हो? यो 8वटामा मैले छुट्याउनै सकिनँ, 8वटामा यो चाहिँ कुन चाहिँ पहिला हो भनेर देखाउनुहुन्छ। यसरी रेला गरेर जस्तो गरेर नि, उपहास गरेर जस्तो गरेर बुझ्नु भएन होइन महाराज कंस? बस देवताहरूको गणना यस्तै हुन्छ, यो चाहिँ पहिलो हो कि आठौँ हो पत्तो हुँदैन भनेपछि तुरन्त कंसले गएर उसको पापको भाँडो अलिकति भरिन बाँकी थियो क्या, पापको भाँडो जुन दिन भरिन्छ त्यो दिन भाँडो फुट्छ, अलिकति भरिन बाँकी थियो। सायद यही भर्नका निम्ति नारदजीले कंसलाई यति कुरा बताइराखेर हिँडेपछि कंसले पहिलो सन्तान गर्दै गर्दै 6जना सन्तानलाई मारिदियो। सातौं कपालामा सातौं गर्भ जब स्थापित भयो देवकीको, योगमायालाई आह्वान गरेर भगवान भन्नुहुन्छ, हे योगमाया जाऊ, अब तिम्रो पालो आएको छ। देवकीको सातौं गर्भलाई आकर्षण गरेर लिएर जाऊ गोकुलमा, वसुदेवजीकी अर्की पत्नी रोहिणीका गर्भमा लगेर स्थापित गरिदिनु, तिमी भने यशोदाका गर्भमा प्रवेश गर्नु, तिम्रा अनेकौं नाम भएर तिमी प्रसिद्ध हुनेछौ, तिमीलाई हे भद्रकाली भनेर पूजा गर्नेछन्, हे विन्ध्येश्वरी भनेर पूजा गर्नेछन्, हे महाकाली भनेर पूजा गर्नेछन्, तिम्रो नाम प्रसिद्ध बनेर जानेछ, सबै भक्तगणहरूका निम्ति तिमी कल्याणी बनेर प्रकट बन्नेछौ, तिम्रो नाम हुनेछ। जाऊ।
पठाइदिनु भयो भगवानले। योगमायाले आएर देवकीको सातौं गर्भलाई आकर्षण गरेर लिएर गएर सिधै गोकुलमा लगेर रोहिणीका गर्भमा स्थापित गरिदिएर आफू भने यशोदाका गर्भमा गएर प्रवेश गरेपछि यतापट्टि मथुरा नगरीमा हल्ला भयो, देवकीको सातौं गर्भ नष्ट भयो। कंसले सुनेपछि भन्यो, कुच्चाले बढारेर फ्याँक्नुपर्ने कसिङ्गर हावाले उडाएर लगेछ, राम्रो भयो भन्यो, ढुक्क भयो। आठौं गर्भ बनेर भगवान प्रकट बन्नुभयो। बालमुकुन्द भगवान की। ब्रह्मादि देवताहरूलाई जब याद भयो भगवान आइसक्नु भएको छ देवकीका गर्भमा, तुरन्त ब्रह्मादि देवताहरू आफ्ना आफ्ना वाद्य यन्त्रहरूलाई साथमा लिएर आउनुभएछ क्या। ब्रह्माजीले पनि नारदादि ऋषि महर्षिहरूका साथमा ब्रह्माजी आउनुभयो। बडा सुन्दर तरिकाले सङ्गीतबद्ध भएर स्तुति गर्नुभएछ। यहाँ स्तुति गर्दै भन्नुभयो, हे प्रभु, हजुर सत्य स्वरूप हुनुहुन्छ, हामी हजुरलाई स्वागत जनाउँदछौँ। प्रभु, आफ्नो व्रत नबिर्सिनु होला है। हजुरको जन्म दैत्यकुलमा हुँदैछ। यो दैत्यकुलमा उत्पन्न भएर संसर्गजा दोष गुणा भवन्ति भनिन्छ। संसर्गबाट नै दोष र गुण आउने हुन्। तपाई दैत्यकुलमा उत्पन्न हुँदै हुनुहुन्छ, कतै तपाईमा दैत्य कुलको यो दोष आउने हो कि भनेर सम्झाउन मात्रै आएका हुन् है। हजुरको व्रत सत्य छ, हजुर त्रिकाल सत्य हुनुहुन्छ, यो चाहिँ हजुरले नबिर्सिनुहोस् है प्रभु। देवकी मातालाई नमन गर्नुभयो ब्रह्मादि देवताहरूले, हे देवकी माता, तपाईँ धन्य हुनुहुन्छ, आज तपाईँका गर्भबाट भगवानको प्राकट्य हुँदैछ। यो चाहिँ ब्रजभूमिको पनि जय जयकार होस् भनेर ब्रह्मादि देवताहरूले भन्नुभयो। ब्रह्मादि देवताहरू भन्नुहुन्छ, हे ब्रजवासीहरू हो, तपाईँहरू पनि धन्य हुनुहुन्छ, आज भगवान यो ब्रजभूमिमा प्रकट बन्दै हुनुहुन्छ, पक्का पनि ब्रजभूमिको जय जयकार भोलिका दिनमा गएर हुनेछ। तपाईँहरू सबैको कल्याण होस् भनेर स्वागत जनाइराखेर ब्रह्मादि देवताहरू आफ्नो स्थानतिर प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवान की। अथ सर्वगुणोपेत काल परमशोभन यर्हेव जन जनमर्क्षमो शान्तर्क्ष ग्रहतारकौ। भक्तवत्सल भगवान की। भगवान श्री कृष्णको प्राकट्य समय उत्पन्न भइसकेको छ। परम श्रद्धेय भगवत प्रेमी सज्जनवीर, भदौको महिना प्रारम्भ भइसकेको छ। भदौको महिना कस्तो हुन्छ कल्पना गर्नुहोस्। भदौको महिना कल्पना गर्नुहोस्, आज त्यस्तो छैन। भदौको महिना भए तापनि आज बडा सुन्दर वातावरण बनेको छ। यत्र तत्र सर्वत्र सुन्दर वातावरण बनेको छ। कृष्ण पक्षको रात हेर्नुहोस् न, कृष्ण पक्षको रात अँध्यारो हुनुपर्ने होइन, तर आज त्यस्तो छैन। कृष्ण पक्षको अष्टमीको रात्रि आउँदैछ, औँसी, रात अँध्यारो हुनुपर्ने हो, तर त्यस्तो छैन। आज सारा चराचर जगतले भगवान श्री कृष्णको स्वागतका निम्ति आफ्नो आफ्नो तेज फैलाइरहेका छन्, हेरिरहेका छन्, दिव्य दृष्टि दिइरहेका छन्। त्यसैले गर्दा होला आज अष्टमीको रात भएर पनि अष्टमीको रात पनि उज्यालो महसुस भइरहेको छ। त्यति मात्रै होइन सज्जनवृन्द, रोहिणी नक्षत्र, बुधबार, अष्टमी तिथि सबै धन्य बनेका छन्। आज यो यी कुराहरूलाई भगवानले स्वीकार गर्नुभयो। श्री हर्षण नाम गरेको योग थियो यो समयमा, बाबा नाम गरेको करण थियो, मध्यरात्रिको समय थियो, 12 बजेको थियो। भदौको भेलबाडीले सारा नदी नालाहरू धमिलो हुनुपर्ने हो, तर यहाँ त्यस्तो छैन। नदी नालाहरू स्वच्छ बनेर ठुलो ठुलो छाल मालेर होइन, कल कल कल्लो न नादिनी बनेर बगिरहेका छन्। कस्तो वातावरण होला। रात्रिको समयमा चराचुरुङ्गीहरू निधाएका हुन्छन्, बसेका हुन्छन् आफ्ना आफ्ना गुणमा, भुवाराहरू सबै गएर आफ्ना आफ्ना गुणमा बसेका हुन्छन्, तर यहाँ आज सुतेका छैनन् कोही। सारा चराचर जगतका चराचुरुङ्गीहरू आज कलरव गरिरहेका छन्। यो कलरवमा सङ्गीत भर्नका निम्ति भुवाराहरू आफ्नो नाद दिइरहेका छन्, भुवा भुवा गरेर नाद दिइरहेका छन्। रिमझिम वर्षा सुरु भयो, नदी नालाहरू शान्त बनेर बडा धैर्य धारण गरेर बग्न थाले। मौसम अत्यन्त परम शोभन बनेको छ। नद्यः प्रसन्न सलिल हृद जलर्वश्रिय, यति आनन्दित बनेर बग्दैछन् नदी नालाहरू भनेर वर्णन गरेर साध्य छैन सज्जनले। कृष्ण जन्मको समय हो नि त। आजसम्म निस्तेज बनेर रहेको अग्निकुण्डको आगो आज दक्षिणावर्त बनेर प्रकट बनेको छ। कस्तो सुन्दर सौभाग्य होला यो। कृष्णका रूपमा आज आनन्द नै प्रकट बनेर आएको छ ब्रजभूमिमा। राज्यमा सज्जन लुकेका थिए, सज्जन दुर्जनहरू अगाडि बढेका थिए। सज्जनहरू लुकेका थिए, दुर्जनहरू कंसका अगाडि गएर झुकेका थिए, महाराज आज्ञा गर्नुहोस् भन्दै। कस्तो समय थियो होला विचार गर्नुहोस्। सन्त महात्माहरू यत्र तत्र लुकेका थिए, छुपेका थिए। कसै पनि भद्र भलाद्मीको आदर थिएन, सत्कार थिएन। समस्त प्रजाका मन अशान्त थिए। त्यति मात्रै होइन सज्जनबिन, सिमे भूमे नाग नगिने मठ मन्दिरमा रहेका यी देवी देवताहरू पनि भ्रान्त बनेर बसेका थिए। थिएन कसैको मान सम्मान थिएन। धूर्त दुष्टहरू आज निस्तेज बनेका छन्। भगवानको आगमन हुँदैछ नि त। धूर्त दुष्टहरू आज जेलखानामा रहेका, ती द्वारमा रहेका सबै सुते, निदाइरहेका। कृष्ण कन्हैयालाल की। सिद्ध सन्तहरू आज जुटेका छन् सज्जनले। धूर्त दुष्टहरू सुतेका छन्, जेलनेल खुलेका छन्, सिद्ध सन्तहरू जुटेका छन्। जनमानसमा चेतना जागेको छ, धाक जमाएर बसेको डर र त्रास आज भागेको छ। परम श्रद्धेय भगवत प्रेमी सज्जनले, कंसको पापको भाँडो भरिएर ढल्यो। आज कंसको पापको भाँडो भरिएर ढल्यो, मन्द मन्द हावा चल्यो। कस्तो भयो होला वातावरण? मन्द मन्द हावा चल्यो। यो देखेर प्रसन्न बनेको अग्निकुण्डको अग्नि पनि दक्षिणावर्त बनेर प्रकट बन्यो। आहा, सारा चराचर जगत खुसी मनाइरहेको छ। यहाँ यो अवसरमा परम श्रद्धेय भगवत प्रेमी सज्जनबिन, यहाँ सुखदेवजी महाराज भन्नुहुन्छ राजा परीक्षितलाई, हे परीक्षित, देवकी माताको कष्टका दिनहरू गइरहेका थिएनन्। देवकी माता कालाका कालो जेलखानामा बसेकै छन्। यतापट्टि उनलाई केही थाहा छैन यो संसार कहाँ के भइरहेको छ भन्ने कुरो। जब भगवानले देवकी माताको दुःखलाई, आपत्तिलाई, एउटी आमाको रोदनलाई, एउटी आमाका आँखाबाट निस्केका आँसुहरूलाई सहन गर्न सक्नु भएन, तुरन्त चतुर्भुज रूपमा देवकी माताका अगाडि प्रकट बन्नुभयो। भक्तवत्सल भगवान की। तमद्भुतम बालकमम्बुजक्षणम। अद्भुत बालक, सानो सानो बालक हुनुहुन्छ, चतुर्भुज रूप धारण, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ, चार भुजावाला हुनुहुन्छ, पीताम्बर लाउनु भएको छ, राजमुकुट धारण गर्नुभएको छ। प्रकट भन्नुभएका भगवानका अगाडि देवकी माताले नमन गर्नुभयो, प्रभु यसरी आइदिनु भयो भने पक्का पनि हाम्रो कल्याण हुँदैन होला, मैले त बालकको कामना गरेकी हुँ। वसुदेवजीले प्रार्थना गर्नुभयो, प्रभु यदि हजुरको यो आगमन कंसले चाल पायो भने हामीलाई नष्ट बनाइदिन्छ। भगवानले भन्नुभयो, हे वसुदेव चिन्ता नमान्नुहोस्, बस मैले भनेको मान्नुहोस् ल, मलाई यहाँबाट सिधै गोकुलमा पुर्याउनु होला, म यहाँ बस्दिनँ। हजुरका अगाडि प्रकट बने गोकुलमा गएर हुर्किन्छु, बढ्छु, 11 वर्षको लागेपछि आउँछु नि, त्यति बेर प्रतीक्षा गर्नु नि। कृष्णले भन्नुभयो, म 11 वर्षको भएपछि आउनेछु गोकुलबाट, अनि भेटेर तपाईँहरूको सेवा गर्नेछु, त्यति बेरसम्म तपाईँहरू प्रतीक्षा साँचेर बस्नुहोला भनेर भगवान तुरन्त बाल रूपमा प्रकट बन्नुभयो। भक्तवत्सल भगवान की, बाल मुकुन्द भगवान की। बालक बनेपछि मध्यरातको 12 बजिसकेको समय छ। यो समयमा जब बालक बन्नुभयो भगवान, तुरन्त वसुदेवजीले एउटा ढाकीमा बालकलाई राख्नुभयो। अनि त्यो बालक अब यहाँ सोधिहाल्नुहुन्छ त, अनि तर्क गर्नेहरूको लागि तर्कै तर्क मात्रै छ। भक्तिभावले कथा सुन्नेका निम्ति भागवतको कथा अमृत हो। यो ढाकी चाहिँ कहाँबाट आयो भनेर सोधिदिए क्या मान्छेले नि। बोल भक्तवत्सल भगवान की। कसैले भने त्यस्ता तर्क गर्नेहरूका निम्ति यो ढाकी कहाँबाट आयो भन्नुहुन्छ भने नि, कंसका सेवकहरूले वसुदेव र देवकीलाई खाना ल्याउँदा यही ढाकीमा ल्याउँथे अरे भरेर, आज ढाकी लान बिर्सेका रहेछन्, त्यही ढाकीमा राख्नुभयो वसुदेवजीले। बोल भक्तवत्सल भगवान की। आज संयोग हेर्नुहोस् न, भगवानको इच्छा हो नि त यो। ढाकी लान बिर्सेछन्, आज त्यही ढाकीमा नानी राख्नुभयो वसुदेवजीले। जेलनेल लागेका थिए खुले, द्वारपालहरू सबै सुते, बाहिर निस्किनुभयो। शेषावतार भगवान प्रकट बन्नुभयो, शेष नाग फैलाएर पानीबाट आफ्नो भाइको संरक्षण गर्दै गर्दै यमुना नदीका किनारमा पुग्नुभयो। यमुना नदी बढेर आएकै थिइन्, के गरौँ, कसरी अगाडि बढौँ भन्दा यमुनाको मनोभावलाई भगवानले विचार गर्नुभयो। त्यही ढाकीबाट यसो पाउ निकालिदिनु भयो। यमुनाले टक्क पाउ स्पर्श गरिसक्दा यमुना नदी घटिदिनु भयो। पारी गएर गोकुलमा गएर नन्द बाबाको भवनमा प्रवेश गर्नुहुन्छ। आज खुल्ला छ नन्द भवन, भगवानको आगमन हुँदैछ। भगवानको आगमन हुँदै गर्दा द्वार हामी खुल्ला राख्छौँ। कतिखेर लक्ष्मी पूजाका दिन तपाईँ हाम्रा द्वारहरू सदा सर्वदाका निम्ति खुल्ला हुन्छन्, होइन? बेलुकैदेखि खुल्ला हुन्छन्, लक्ष्मी माताको आगमन हुँदैछ भनेर। आज नन्द बाबाको द्वार खुल्लै थियो, जानुभयो वसुदेवजी, उहाँ गएर यशोदा माताको कक्षमा रहेको बालिकालाई हेर्नुभयो। त्यही बालिका भएका ठाउँमा नानी ढाकीबाट निकालेर राखिदिनु भयो। बालिकालाई ढाकीमा राखेर फर्केर आउनुभयो। जेलभित्र प्रवेश गरेर सिधै गएर देवकीका काखमा नानीलाई राखिदिनु भयो। जेलनेलहरू आफै लागे, द्वारपालहरू जागे। देवकीका काखमा रहेकी बालिका रुन थाले। बोल भक्तवत्सल भगवान की। बालिका रुन थालेपछि तमः भ्रातरं देवी कृपणा करुणं सती। बालिका रुन थालेपछि देवकीलाई कष्ट भयो। ए नानी नरौ न, मेरो दाजु कंसले चाल पाएर दौडेर आउँछ, तिमीलाई पनि मारिदिन्छ भन्दा भन्दै कंस दौडेर आयो। नानी हातबाट काखबाट चोर्यो खोस्यो। देवकी माता प्रार्थना गरे कि गरे भइन्। भनिन् देवकीले, हे दाजु यो त छोरी हो, यसलाई त छोडिदिनुहोस्, एकछिन शान्त बसिदिनु होला, कसैले पनि अबिरहरू नफ्याँकिदिनु होला। सानो नानी हुनेछ र सानो नानीका आँखाहरू बिग्रिन सक्नेछन्, यहाँहरूका लुगाहरू बिग्रिन सक्नेछन्, त्यसले गर्दा अबिरहरू नफ्याँकिदिनु होला। पुष्पको वृष्टि गर्न सक्नुहुनेछ यहाँले र धैर्य धारण गरेर यहाँहरू आफ्नै स्थानमा बसिदिनुहुनेछ। भगवान अवश्य पनि आउनुहुनेछ। गोकुलबाट आइसक्नु भएको छ। अब गोकुलमा हामी जानेछौँ। गोकुलबाट वसुदेवजी मथुरामा पुगिसक्नु भएको छ। भगवानलाई गोकुलमा छोडिसक्नु भएको छ। बोल भक्तवत्सल भगवान की। बडा अचम्मको जन्मोत्सव पो हुँदैछ त यहाँ त, बर्थडे हुँदैछ यहाँ क्या, भगवानको बर्थडे हुँदैछ। केक पनि आएको छ, हामी केक पनि काट्नेछौँ र आउनुहोस् है। हामी पहिला भगवानलाई स्वागत जनाउनेछौँ बडा दिव्य भावमा, अनि त्यस पछाडि हामी आनन्द उत्सवमा प्रवेश हुनेछौँ र अन्तिममा हामी केक पनि काटेर यो केकलाई पनि हामी मान सम्मान दिनेछौँ। आउनुहोस्, एकैछिन ध्यान दिनुहोला, अलिकति कथा समेट्छु म, पहिला ध्यान दिनुहोला। हातमा पुष्प लिएर राधे राधे। बालमुकुन्द भगवान की, श्री कृष्ण प्राकट्य महोत्सव की। गोकुलमा भोलिपल्ट बिहान भयो सज्जनले। बिहान भएपछि नन्द बाबाकी बहिनी सुनन्दाले आफ्नो भाउजूको कक्षमा गएर यसो हेर्दा त आमामामा अलिक कति राम्रो बालक छैन एउटा, कहिले जन्म्यो जन्म्यो बालक त जन्मेर खेली पो राखेको छ। बडा विचित्र लाग्यो सुनन्दालाई नि। नाला छेदन गर्नु परेन हजुर, यो अलौकिक बालक हो, तपाईँ हामी जस्ता मानवको जन्म होइन, यो भगवानको प्राकट्य हो, त्यस्तो उस्तो केही थिएन। बडा विचित्र स्वरूप भएका झलझल बलिरहेका बालकलाई देखेर चकित बनेकी सुनन्दाले आफ्ना दाजु नन्द बाबालाई गएर भने, महाराज तपाईँलाई थाहा छ एउटा कुरा, एउटा घटना तपाईँलाई थाहा छ, एउटा कुरा तपाईँलाई थाहा छ के बहिनी भन न, तपाईँ बाबु बन्नुभयो, तपाईँलाई थाहा छ के त? खुसीको सीमा रहेन नन्द बाबालाई। हतार हतार गोजीबाट चाबी निकालेर दिनुभयो, तिजोरीको चाबी जिम्मा ल्याऊ बहिनी, तिमीले साह्रै राम्रो खबर सुनायौ, आज वर्षौंदेखि जुन खबरको प्रतीक्षा साँचेर बसेको थिएँ आज त्यो खबर सुनाएकी छौ, जे चाहिन्छ तिमीलाई लैजाऊ। नन्द बाबा खुसी हुनुभयो, तुरन्त जानुभयो, नुहाइधुवाइ गर्नुभयो, बडा सुन्दरसँग फेटा पनि बाँध्नु भएछ क्या, पगडी पनि बाँध्नुभयो, बडा देव दामी एकदमै सुन्दर पगडी पनि बाँधेर धोती दुपट्टा सडक्क तानेर मजाको भएर सेन्टहरू पनि लगाएर मकमक बास्ना फ्याँक्दै नन्द बाबा प्रकट बन्नुभयो। यशोदा माताका सखीहरू आएर यशोदा मातालाई नुहाइधुवाइ गरेर श्रृङ्गार गरे र नन्द बाबा अत्यन्त गदगद बनेर गाउँ घरमा हल्ला गरिदिनु भयो, मेरो घरमा छोराको जन्म भएको छ, मेरो घरमा छोराको जन्म होइन, आज खुसी नै जन्म भएको छ, आह्लाद प्रकट भएको छ भनेर हल्ला गरिदिनु भयो। खबर पुर्याउनेले पुर्याए, नन्द घर आनन्द भयो, अरे सबैजना जानु अरे भनेर खबर पुर्याए, गाउँ घर सबै हल्ला भयो, नन्द घर आनन्द हुँदैछ अरे, जाउँ सबैजना भनेर एकत्रित बन्न थाले। सबै आए नन्द भवनमा, सबै एकत्रित बनेका छन्। आउनुहोस् परम श्रद्धेय भगवत प्रेमी सज्जनवृन्द, हामी पनि नन्द बाबा यशोदा मातालाई बधाई दिँदै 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 भगवानको बडा दिव्य रूपले स्वागत जनाउनेछौँ। भगवान आउनुहुनेछ, आउनुहोस्। जति पनि नन्द भवनमा एकत्रित बन्नुभएको थियो सबैले एक स्वरमा नन्द बाबालाई यशोदा मातालाई बधाई दिँदै हुनुहुन्छ। आउनुहोस्, हामी पनि बधाई दिउँ। नन्द बाबालाई
बधाई छ,
यशोदा मातालाई
बधाई छ,
मङ्पुवासीलाई पुराण आयोजक परिवारलाई
बधाई छ,
बधाई छ,
आजका सम्पूर्ण भक्तवृन्दलाई
बधाई छ।
आउनुहोस्, हामी भगवानलाई स्वागत जनाउँदै जनाउँदै उत्सवमा सहभागी बन्नेछौँ।
अगाडि बस्नु त भाइहरू सबै बस्नु बस्नु।
सबैजना बस्नुहोस् न, कोही नउठ्नु ल।
स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम कृष्ण सुस्वागतम कृष्ण,
स्वागतम कृष्ण, शरणागतम कृष्ण,
स्वागतम सुस्वागतम शरणागतम कृष्ण,
स्वागतम सुस्वागतम शरणागतम कृष्ण,
स्वागतम कृष्ण शरणागतम कृष्ण।
बाल मुकुन्द भगवान के कृष्ण कन्हैया लाल के नंद के लाला के
जय हो, जय हो, जय हो।
जय हो।
मथुरापुरी के कृष्ण मधुसूदन कृष्ण, मथुरापुरी के कृष्ण मधुसूदन कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण, स्वागतम सुस्वागतम शरणागतम कृष्ण। जय हो। बालकृष्ण कन्हैया लाल की, बालकृष्ण लाल की। सत्यव्रतं सत्यपरं सत्यं सत्यस्य योनिं निहितं च सत्ये, सत्यव्रतं सत्यपरं सत्यं सत्यस्य योनिं निहितं च सत्ये, सत्यस्य सत्यमृत सत्यमेव सत्यकृतं शरणगतं कृष्ण सुस्वागतं कृष्ण, स्वागतं कृष्ण सुस्वागतं शरणागतं सुस्वागतं कृष्ण। अब सबै उठ्नुहोस् है, सबै नाच्नुपर्छ, कोही नबस्नुहोस् है। अरे नन्दगर आनन्द भयो जय कन्हैयालाल की। सबैजना जय कन्हैयालाललाई भन्नुहुन्छ।
जय हो,
जय हो।
अरे नन्दगर आनन्द भयो,
जय कन्हैया लाल की,
नन्दगर आनन्द भयो
जय कन्हैया लाल की।
जय कन्हैयालाल की।
जय कन्हैया लाल के,
आनन्द भयो।
जय कन्हैया।
अब सबै गोकुल जानुपर्छ है। को को जाने गोकुल? गोकुलमा को को जानुहुने? सबैजना जाने। हे नाचौँ नाचौँ